改めてまた今日16日から31日まで भनेको 16 तारिकदेखि 31 तारिकसम्म र त्यसपछि नयाँ वर्षलाई के भन्छ र नयाँ वर्षको बिहानीलाई के भन्छ भन्ने विषयमा पनि आज हामीले यो लेसनमा पढिनेछ है। र जिउरोको निचीबाट सान्जी इचीसम्म चाहिँ भन्ने तरिका हिजोको जस्तै जस्तै हो 15 तारिकसम्म, तर बिचमा अलिकति के फरक छ भने जिउ हाची निची भनेको 18 तारिक हो भने जिउ क्यु निची भन्दैन है। जिउ क्यु निचीलाई चाहिँ 19 तारिकलाई चाहिँ जिउ कुनिची भन्छ, जिउ कुनिची है। यहाँनिर चाहिँ झुक्किनु भएन, जिउ कुनिची। र अनि यो 20 गतेलाई पनि निजिउ निची भन्ने पनि ओखासी कुवा नाइकेदो होइन, ओखासी चाहिँ हुँदैन, चुजिरु वा चुजिरु होइन भनेको अर्थ चाहिँ बुझिन्छ निजिउ निची भने पनि। तर अब सेक्खाको व्यङ्ग्य गरिसकेपछि तादासी तरिकाले भन्न सक्नु पर्यो होइन। त्यसको लागि चाहिँ हाचुखा भनेको चाहिँ 20 गते, हाचुखा भनेको 20 गते है। यो हाचुखाको पनि धेरै मिनिङहरू छन् र त्यो मिनिङहरू अन्तर्गत अहिले चाहिँ गन्ने बेलामा चाहिँ तपाईँले हाचुखा भनेर गर्नुभयो भने तपाईँहरूले चाहिँ राम्रोसँग बुझ्नुहुन्छ जस्तो मलाई लाग्छ। र यसरी नै तपाईँले अब निज्यू इची, निज्यू नि, निज्यू सान, निज्यू यन, निज्यू गो, निज्यू रोकु, निज्यू नाना, निज्यू हाची, निज्यू क्यु, सानज्यू, सानज्यू इची निची भनेको 31 गतेसम्मलाई यसरी सरर भन्न सक्ने भइयो होइन। यो निज्यू कुनिचीमा पनि नझुक्किने होला, निज्यू कुनिची, निज्यू क्यु निची नभएर निज्यू कुनिची भनेर भनिन्छ। र त्यसपछि गएर अब जिउनी गाचुको अरू हरेक महिनामा यसरी नै भनिन्छ। इची गाचुबाट जिउनी गाचु, जिउची गाचुको अन्तिमसम्म चाहिँ, र जिउनी गाचुको अन्तिमलाई चाहिँ के भन्छ भने अलि भन्ने तरिका फरक छ। भन्न त जिउनी गाचु सानज्यू इची निची भने पनि केही फरक पर्दैन, बुझिन्छ, तर अलिकति राम्रो तरिकाले भन्दाखेरि चाहिँ नि जिउनी गाचुको सानज्यू इची निचीलाई चाहिँ ओ मिसोखा भन्छ। ओ मिसोखा भनेको चाहिँ तपाईँको वर्षको अन्तिम दिनलाई चाहिँ ओ मिसोखा भन्छ, ओ मिसोखा सानज्यू इची निचीलाई चाहिँ। र त्यसपछि गएर चुइताचीलाई चाहिँ गान्तान भन्छ के, गान्तान र गान्जिचु। एक दिनभरि पुरै एक दिनभरिलाई चाहिँ चुइताची बिहानदेखि बेलुकासम्मलाई चाहिँ गान्जिचु भन्छ। अब त्यो बिहान के 1 तारिकको बिहानको बिहान गोजेन्चुलाई मात्रै के भन्छ त नि भन्दाखेरि गोजेन्चुलाई मात्रै फेरि गान्जिचु न गान्तान भन्छ कि गान्तान, गान्जिचु न गान्तान भनेको 1 तारिक, एक महिनाको 1 तारिकको बिहानलाई चाहिँ तपाईँको गान्तान न अच्छा गान्जिचु न गान्तान भन्छ। गान्तान भनेको चाहिँ बिहान, गान्जिचु भनेको 1 तारिक, अथवा तपाईँले गान्तानै आजकल अब त्यहाँसम्म मान्छेले खोज्न पनि खोज्दैन, गान्तानै भन्नुभयो भने पनि बुझिन्छ। गान्जिचु भने पनि चुजिरु न जेन जेन भन्दैन है, चुजिमास। तर सेखाकुनी चाहिँ अर्थ मिनिङ यसको खान्जी फरक छ, हेर्नुहोस् यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। खान्जी चाहिँ यसको तलपट्टि छैन, यसको तलपट्टि छ भनेको यसको चाहिँ अर्थ चाहिँ अलिकति फरक छ। खान्जी फरक भएपछि मिनिङ पनि फरक हुन्छ। त्यो भएको भएर आज चाहिँ मैले अब यो विषयमा तपाईँले अब गन्ने है 1 तारिकदेखि 31 तारिकसम्मलाई चाहिँ तपाईँहरूले अब भन्न सक्ने हुनुपर्छ यो पढिसकेपछि। र अब त्यसपछि अब महिनाहरूको बारेमा, बारहरूको बारेमा होइन म भिडियोहरू लिएर आइ नै रहन्छु। त्यसको लागि तपाईँहरूले मलाई फलो गर्दै गर्नुहोला होइन, साथीहरूलाई यो भिडियो सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। नेक्स्ट भिडियो तपाईँहरूले कस्तो भिडियो खोजिरहनु भएको छ, कस्तो किसिमको जापानिज पढ्न चाहिरहनु भएको छ त्यो पनि कमेन्ट गर्नुभयो भने मलाई नेक्स्ट भिडियो बनाउन सजिलो हुन्छ। आजलाई।